बालेनजीले न्यु रोडमा ठिकै गर्न खोज्नु भएको थियो। त्यसमा एउटा मात्रै विषय हो, त्यहाँ अनाधिकृत रूपमा टेन्डर नगरिकन प्रक्रिया मिचेर सवारी साधनको शुल्क उठाइन्छ। त्यो शुल्क चाहिँ अनाधिकृत रूपमा चाहिँ दुरुपयोग भएको थियो। त्यो दुरुपयोग गर्न नपाउने भइसके पछाडि नेकपा एमालेकै केही नेता कार्यकर्ताहरूले कमरेड प्रधानमन्त्रीलाई भड्काउनु भयो। प्रधानमन्त्री आफै बालेनजीका विरुद्ध खनिनु भयो र नचाहिने काम गर्नुभयो थियो। हामीले नेपाली काङ्ग्रेससँग मिलेर चुनावको गठबन्धनको घोषणा गरेर गयौँ। नेपाली काङ्ग्रेससँगै यो चरणको गठबन्धन हामीले निरन्तरता दिनुपर्दछ। त्यो कुरा हाम्रो पार्टीका अध्यक्षले पनि स्वीकार्नु भएको छ। त्यहाँ केही कमीहरू रहन गयो, तर त्यसबेला हामीले नेपाली काङ्ग्रेसलाई कुनै बदला लिने भनेर गरेको पनि होइन। विचार राजनीति मिल्ने कम्युनिस्ट पार्टीहरूका बीचमा चाहिँ नेपालमा एउटै बलियो दरिलो स्पष्ट दृष्टिकोणका साथ कम्युनिस्ट केन्द्र निर्माण गर्ने स्वच्छ उद्देश्यका साथ हामीले त्यो गर्यौं। तर केपी ओलीले त त्यसलाई दाउपेचका रूपमा उपयोग गर्नुभयो, परिचालन गर्नुभयो। यसरी हेर्दा त्यसबेला हाम्रो त्यहाँ कहीँ न कहीँ कमजोरी हुन गयो। एक चरणका निमित्त जुन जनताबाट म्यान्डेट लिएको थियो त्यो म्यान्डेटलाई निरन्तरता दिनुपर्दथ्यो, त्यो हामीले सकेनौँ। त्यसका प्रति हामीलाई ठुलो पश्चाताप नै छैन। आजका सबै घटनाक्रमहरू हेर्दाखेरि प्रचण्ड नेतृत्वको सरकारले विवादमा रहने, नीतिगत हिसाबले चाहिँ कहीँ न कहीँ प्रभावित हुने, भ्रष्टाचारतिर उन्मुख हुने प्रकारका कुनै पनि क्रियाकलाप गरेन। त्यो कुरा अहिले नेपाली जनताले छर्लङ्ग स्पष्ट रूपमा बुझेका छन्। सरकार दिन प्रतिदिन छाडा हुँदै यसले यति धेरै गति छाडा काम गरिराखेको छ कि मिन भवन बनाउने कुरासम्म, र अघि नै मैले भने एकपछि अर्को अनुसन्धानमा रहेका कुराहरूलाई चाहिँ अगाडि लैजानु पर्ने कुराको सट्टा लाजै नमानिकन, घिनै नमानिकन, आज मात्रै मैले प्रधानमन्त्रीको पार्टीको महासचिवको कुरा सुन्दै थिएँ, एमालेका बारेमा धेरै चिन्ता नगर्नुहोस् भनेर उहाँले व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। म यहीबाट उहाँलाई प्रश्न गर्न चाहन्छु महासचिव कमरेडलाई कि एमालेको हामीलाई धेरै चिन्ता होइन, तर हामीलाई राष्ट्रको चिन्ता छ। कमरेड केपी ओलीको नेतृत्वमा सरकार बन्दा बित्तिकै कुलमानलाई बर्खास्ती गर्ने गरिकन उहाँहरूले नेपाल विद्युत प्राधिकरणमा झम्टनु भयो। त्यसको ट्रायलका हिसाबले दुईजना बोर्ड सदस्यहरूलाई चाहिँ बर्खास्त गर्नुभयो। कुलमानजीलाई अहिले पछिल्लो चरण पनि 15 बुँदे एउटा स्पष्टीकरण सोधिएको छ र उठाउनु पर्ने बक्यौतालाई विषय अन्तर गर्नका लागि उहाँहरूले 22 अरबको एउटा कुरा दिनुभयो। हामीले भन्यौँ क्याबिनेटबाट निर्णय गरेर 22 अरब उठाइयोस्। र म अहिले पनि तपाईँहरूसँग भन्न चाहन्छु कि केपी ओली कमरेडको नेतृत्वको सरकारले 22 अरब उठाउने निर्णय कहिले गर्छ? बाल मन्दिरको जग्गाको छानबिन चलिराखेको थियो, त्यो कता पुग्यो? विपदमा गयो भने अघिल्लो पटक प्रचण्डले नेतृत्व गर्दा पनि राष्ट्रमा एउटा गम्भीर प्रकारकै विपद आयो, भूकम्प। निर नफाट्दै भूकम्पका निधन भएका नागरिकहरूका स्थलमा पुगेर सबै सुरक्षा र प्रशासनिक संयन्त्र बोकेर उहाँ त सम्बन्धित स्थलमा पुगेर त्यति बेला सबैले संसारभरि र विरोधी सबैले नै राम्रो काम गरेर सरकारले राम्रो पहल कदमी लियो भनेको थियो। त्यही राज्य संयन्त्र हो, खालि सरकार परिवर्तन भएको, प्रधानमन्त्री परिवर्तन भएको हो। हाम्रो प्रधानमन्त्री त विपद आउँदा संयोगले अमेरिका हुनुहुन्थ्यो, एक घन्टे मात्रै पनि आफ्नो भ्रमण छोट्याएर विपदका बेलामा देशमा आएको भए एउटा ठुलो ढाडस हुन्थ्यो। यो गलत भयो, पार्टीले यी कुराहरूलाई चाहिँ सच्याउनुपर्छ, नत्र जनताबाट हामी बहिष्कृत हुन्छौँ, विस्थापित हुन्छौँ। त्यसकारण हामीले चाहिँ विचार पुर्याउनुपर्छ भनेर नेतृत्वलाई सजग गराउँदा, खबरदारी गर्दा समेत स्पष्टीकरण सोध्ने भन्दा यो त कुनै राजनीतिक दल रहेन कि अटोक्रेसीतिर जाने जस्तो भयो त्यहाँसम्म आइपुग्दा। बेचन झाका बहिनहरूलाई अलिक कडाइपूर्वक लिएर त्यसबाट तथ्य प्रमाणहरू जम्मा गरेर अरू केही मानिसहरू जो त्यसमा संलग्न थिए तिनलाई पक्राउ गरेर अनुसन्धान जारी हुनुपर्दथ्यो। सरकारको नेतृत्व गर्ने एक इन्च धरातल बाँकी राख्नु भएको छैन। उहाँसँग थोरै नैतिकता, लाज, इमान छ भने पनि उहाँले छोड्नु पर्दछ। हुन त यो इमान, लाज, घिन, नैतिकता हुने भए त किन यसो गर्नुहुन्थ्यो र? समग्रताबाट हेर्दा सम्पूर्ण रूपमा सरकार असफल भएको छ। रविजीले गल्ती गरेकै भने उन्मुक्ति दिनुपर्छ भनेर अहिले हामीले भन्न खोजेको होइन। खास गरी रविजीकै सम्बन्धमा पनि अहिले भाटभटेनी र मिन भवनको कुरा जसरी अगाडि आइराखेको छ त्यो विषयलाई विषयान्तर गर्न, ढाकछोप गर्नका लागि नै यो हतारोमा गरिएको। हुन त प्रधानमन्त्री अमेरिका रहँदा नै पक्राउ गर्न खोजिएको थियो, अरू विविध कारणले उहाँले त्यसलाई होल्ड गर्नुभएको थियो। तर पनि के देखिन्छ भने केही दिन पर्खिएर अलि राम्रोसँग तयारी गरेर अरू नेताहरूका बारेमा, सत्ता पक्षकै नेताहरूका बारेमा उठेका प्रश्नहरू र कैयन तथ्य प्रमाणहरूका समेत अलिअलि छानबिन गरेर त्यसलाई एउटै बास्केटमा समग्रतामा अलि दीर्घकालीन हिसाबले त्यो समस्या समाधान गर्ने गरी जानु पर्दथ्यो यदि सरकारको नियत साफ हुन्थ्यो भने। म कहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्यो भने हामीले कुनै आक्रोश, आवेग, उत्तेजनामा होइन, हाम्रो पार्टीको नेता र प्रतिपक्षी दलको समेत नेता कमरेड प्रचण्डले सरकारबाट बाहिरिँदै गर्दा संसदको रोस्टमबाट सरकार कुन धरातलमा र के उद्देश्यका लागि गठन भइराखेको छ भन्ने कुरा तथ्य तथ्याङ्क सहित चाहिँ अलि लामो मन्तव्य राख्नु भएको थियो। त्यसको सार कुरा के थियो भने समग्रमा दलाल र बिचौलियाहरू यसमा सक्रिय भएका छन् र उनको मुख्य हात छ। राजनीतिक रूपमा अरू कुराहरू होलान्, तर मूलभूत रूपमा चाहिँ दलाल र बिचौलियाहरूको सक्रियता र मध्यरातमा अमुक व्यापारीहरूका घरमा बसेर जे सम्झौता गरियो त्यहीँबाट इन्स्टिट्युसनल्ली चाहिँ अट्याक सुरु भएको थियो। दुईवटा राजनीतिक दलहरूका बीचमा राजनीतिक समीकरण बनाउने, राजनीतिक संवाद गर्ने ती कुराहरू स्वाभाविक हुन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। कुनै अब सार्वजनिक स्थानमा कुनै राजनीतिक दलहरूका कार्यालयमा छलफल संवाद हुने, एउटा समझदारी विकास गर्ने कुरा त्यो राजनीतिक कल्चर नै हो। तर त्यो कल्चरलाई ब्रेक गरेर के गरिएको थियो भने मध्यरातमा अमुक व्यापारीको घरमा अस्वाभाविक प्रकारको र नेपाली जनताले अस्वीकार गर्ने प्रवृत्तिको साथ सहमति भएको थियो। त्यसलाई हामीले त्यसै बेलादेखि जोरदार रूपमा भन्दै आएका थियौँ कि सरकार गुड फेथमा गठन भएको छैन र यसले नेपाली जनताका आजका इच्छा, आकांक्षा, भावनाहरूको प्रतिनिधित्व र नेतृत्व गर्न सक्दैन भनेर हामीले भनेका थियौँ। त्यो कुराहरू हाम्रो कुरा आरोप मात्रै रहेन, दिन प्रतिदिन सरकारका घटनाक्रम, क्रियाकलापहरूले एकपछि अर्को पुष्टि गर्दै आइराखेको छ कि यो सरकार कसको सेवाका निमित्त गठन भइराखेको छ र यसले के गरिराखेको छ भन्ने कुरा। त्यसैले आजभोलि व्यङ्ग्य गरेर पनि भनिन्छ किर्तिपुरमा एउटा मिन भवन बन्दैछ भनेर, त्यहाँसम्म आइपुग्दा र अहिले हामी तपाईँहरूसँग यो मिडियासँग संवाद अन्तर्क्रिया गरिरहँदाखेरि सरकार अध्यादेश ल्याउने अन्तिम चरणमा छ भन्ने सूचनाहरू आइराखेका छन्। यसरी हेर्दा हामी यसपटक के स्पष्ट रूपमा देखिन्छ भने यति बेला राष्ट्रिय स्तरमा के न्युजहरू बन्नु पर्थ्यो भने बेचन झालाई गम्भीरतापूर्वक प्रहरीले केरकार गर्यो र त्यसबाट नयाँ नयाँ तथ्य तथ्याङ्कहरू आएर भुटानी शरणार्थीको डिजाइन गर्ने इन्जिनियर बेचन झाले सबै कुरा ओकलेर अरू धेरै मानिसहरू अनुसन्धान र कारवाहीको दायरामा आए भनेर न्युजहरू बन्नु पर्थ्यो र कैयन मानिसहरू भुटानी नक्कली भुटानी शरणार्थी काण्डमा प्रहरीका हिरासतहरूमा अनुसन्धानमा रहनु पर्दथ्यो। ती कुरा त हराएर गए। यस्तो सम्बन्ध भयो कि उनले इन्कारी बयान गरे, उनको बयान बिना नै बुझाइयो र एउटा नाटक मञ्चन भइराखेको छ बेचन झाको कुरा गर्ने हो भने। सरकार कमरेड केपी ओलीको नेतृत्वमा सरकार बन्दा बित्तिकै कुलमानलाई बर्खास्ती गर्ने गरिकन उहाँहरूले नेपाल विद्युत प्राधिकरणमा झम्टनुभयो। त्यसको ट्रायलका हिसाबले दुईजना बोर्ड सदस्यहरूलाई चाहिँ बर्खास्त गर्नुभयो। कुलमानजीलाई अहिले पछिल्लो चरण पनि 15 बुँदे एउटा स्पष्टीकरण सोधिएको छ र उठाउनु पर्ने बक्यौतालाई विषय अन्तर गर्नका लागि उहाँहरूले 22 अरबको एउटा कुरा दिनुभयो। हामीले भन्यौँ क्याबिनेटबाट निर्णय गरेर 22 अरब उठाइयोस्। र म अहिले पनि तपाईँहरूसँग भन्न चाहन्छु कि केपी ओली कमरेडको नेतृत्वको सरकारले 22 अरब उठाउने निर्णय कहिले गर्छ? उहाँले रोस्टमबाट च्यालेन्ज गर्नुभएको थियो। बाल मन्दिरको जग्गाको छानबिन चलिराखेको थियो, त्यो कता पुग्यो? श्री अब हामीले हेऱ्यौँ भने बालेनजीले न्यु रोडमा ठिकै गर्न खोज्नु भएको थियो। त्यसको एउटा मात्रै विषय हो, त्यहाँ अनाधिकृत रूपमा टेन्डर नगरिकन प्रक्रिया मिचेर सवारी साधनको शुल्क उठाइन्छ। त्यो शुल्क चाहिँ अनाधिकृत रूपमा चाहिँ दुरुपयोग भएको थियो। त्यो दुरुपयोग गर्न नपाउने भइसके पछाडि नेकपा एमालेकै केही नेता कार्यकर्ताहरूले कमरेड प्रधानमन्त्रीलाई भड्काउनु भयो। प्रधानमन्त्री आफै बालेनजीका विरुद्ध खनिनु भयो र नचाहिने काम गर्नुभयो। त्यो भन्दा अब विपदमा जाउँ, हामी विपदमा गयौँ भने अघिल्लो पटक प्रचण्डले नेतृत्व गर्दा पनि राष्ट्रमा एउटा गम्भीर प्रकारकै विपद आयो, भूकम्प। निर नफाट्दै भूकम्पका निधन भएका नागरिकहरूका स्थलमा पुगेर सबै सुरक्षा र प्रशासनिक संयन्त्र बोकेर उहाँ त सम्बन्धित स्थलमा पुगेर त्यति बेला सबैले संसारभरि र विरोधी सबैले नै राम्रो काम गरेर सरकारले राम्रो पहल कदमी लियो भनेको थियो। त्यही राज्य संयन्त्र हो, खालि सरकार परिवर्तन भएको, प्रधानमन्त्री परिवर्तन भएको हो। हाम्रो प्रधानमन्त्री त विपद आउँदा संयोगले अमेरिका हुनुहुन्थ्यो, एक घन्टै मात्रै पनि आफ्नो भ्रमण छोट्याएर विपदका बेलामा देशमा आएको भए एउटा ठुलो ढाडस हुन्थ्यो। कार्यवाहक प्रधानमन्त्रीले क्याबिनेट राख्छु भन्दा समेत उहाँले दिनु भएन र हप्तौँ पछाडि प्रतिपक्षी दलको नेताले भ्रमण गरिवरिसके पछाडि झन्डै 1.5 हप्ता पछाडि बल्ल गृहमन्त्री र अरू मन्त्रीहरू राजधानीभित्रकै विपद स्थलमा पुग्दै हुनुहुन्छ बल्ल। भन्दा विपदमा पनि यसको केही भूमिका भएन र एमाले पार्टी कार्यालयको भवनसम्म आइपुग्दाखेरिको कुरा त धेर चर्चा गर्नु नै परेन र यो एउटा गम्भीर कुरा हो। अघि नै पनि राजनीतिक विश्लेषकले पनि चर्चा गरिसक्नुभयो कि जो कसैले उपहार पाइयो भन्दा बित्तिकै लिने कि नलिने त्यो कुरा पनि हाम्रो देशमा कानुन छ नि।
यी सबै कुराहरूलाई छलेर हुँदा हुँदा उहाँ त कस्तो निरङ्कुशतामा पुग्नु भएको छ भने यो गलत भयो, पार्टीले यी कुराहरूलाई चाहिँ सच्याउनुपर्छ, नत्र जनताबाट हामी बहिष्कृत हुन्छौँ, विस्थापित हुन्छौँ, त्यसकारण हामीले चाहिँ विचार पुर्याउनुपर्छ भनेर नेतृत्वलाई सजग गराउँदा, खबरदारी गर्दा समेत स्पष्टीकरण सोध्ने भन्दा यो त कुनै राजनीतिक दल रहेन कि अटोक्रेसीतिर जाने जस्तो भयो त्यहाँसम्म आइपुग्दा। यसरी हेर्दा हामीले भनेको समग्रतामा यो सरकार नेपाली जनताका भावना र नेपाली जनताको आजको आवश्यकतालाई प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने ल्याकत यसले राख्दैन। सरकार दिन प्रतिदिन छाडा हुँदै यसले यति धेरै गति छाडा काम गरिराखेको छ कि मिन भवन बनाउने कुरासम्म र अघि नै मैले भने एकपछि अर्को अनुसन्धानमा रहेका कुराहरूलाई चाहिँ अगाडि लैजानु पर्ने कुराको सट्टा लाजै नमानिकन, घिनै नमानिकन आज मात्रै मैले प्रधानमन्त्रीको पार्टीको महासचिवको कुरा सुन्दै थिएँ, एमालेका बारेमा धेरै चिन्ता नगर्नुहोस् भनेर उहाँले व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। म यहीबाट उहाँलाई प्रश्न गर्न चाहन्छु महासचिव कमरेडलाई कि एमालेको हामीलाई धेरै चिन्ता होइन, तर हामीलाई राष्ट्रको चिन्ता छ। बिचौलिया र दलालहरूका तर्फबाट राजनीतिलाई जसरी विकृत र राजनीति गर्छु भनेर हिँड्ने हामी नेता कार्यकर्ताहरूलाई मनोबल जसरी खस्काउने काम गरिएको छ त्यो प्रति हाम्रो चिन्ता हो। त्यस्तो चिन्ताजनक प्रकारको हरकत, क्रियाकलाप, बस व्यवहारहरू चाहिँ जो कसैले पनि गर्नु हुँदैन र त्यसलाई रोक्नुपर्छ। यसरी हेर्दा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, बेचन झाका बहिनहरूलाई अलि कडाइपूर्वक लिएर त्यसबाट तथ्य प्रमाणहरू जम्मा गरेर अरू केही मानिसहरू जो त्यसमा संलग्न थिए तिनलाई पक्राउ गरेर अनुसन्धान जारी हुनुपर्दथ्यो। बाल मन्दिरको जग्गाका बारेमा चर्चा चलिराखेको थियो र खास गरिकन ललिता निवासको जग्गा फिर्ता गर्ने भनेर सम्मानित अदालतले भनेको परिस्थितिमा उही ललिता निवासको जग्गा फिर्ता गर्न पर्ने, भाटभटेनीको मुख्य स्टोर त्यही ललिता निवासमा चाहिँ त्यसलाई खाली गरेर सरकारको स्वामित्वमा ल्याउनु पर्ने कुराको सट्टामा उसैलाई आफ्नो पार्टी कार्यालय बनाउन दिने भनेको कुरा, यसको बारेमा उनीहरू कुनै छलफल गर्नुपर्छ। यो ठिक या बेठिक भनेर छलफल गर्नु नै पनि कति धेरै मूर्खताको धरातल छ। त्यसैले यी विषयहरू यसरी हेर्दा म अरू लामो कुरा नगरिकन सरकारले या कमरेड केपी ओलीले सरकारमा रहेर सरकारको नेतृत्व गर्ने एक इन्च धरातल बाँकी राख्नु भएको छैन। उहाँसँग थोरै नैतिकता, लाज, इमान छ भने पनि उहाँले छोड्नु पर्दछ। हुन त यो इमान, लाज, घिन, नैतिकता हुने भए त किन यसो गर्नुहुन्थ्यो र? समग्रताबाट हेर्दा सम्पूर्ण रूपमा सरकार असफल भएको छ। यी सबै घटनाक्रमहरूलाई विषय अन्तर गर्नका निमित्त रासोपाका सभापति रवि लामिछानेजीको पक्राउ, संसदीय छानबिन समितिको प्रतिवेदनले स्पष्ट रूपमा उहाँले हिनामिना गरेको भनेर किटान गर्न सकेको छैन। त्यसले पेटबोलीमा केही कुराहरू राखेको छ, त्यसबाट के देखिन्छ प्रतिवेदन भने सबैले पढ्नु भएकै छ, हामी सबैले हेरेकै छौँ। प्रतिवेदनमा के देखिन्छ भने अहिले पनि डाइभर्ट गरेर खास गरिकन गोर्खा मिडियामा लगेको चेक काटेको पैसाका बारेमा जवाब दिनुपर्छ भनिएको छ। अदालतले यसका बारेमा यो बारेमा फैसला गर्ला। तर कुरा के हो भने आजैका पनि राष्ट्रिय मिडियाहरूमा नेपाली काङ्ग्रेसका एकजना जिम्मेवार पदाधिकारी, सार्वजनिक लेखा समितिका सभापति लगायतका अरू जिम्मेवार अधिकारीहरूको सहकारीमै जोडिएका कुराहरू छन्। अरबौंको घोटाला भएका विषयहरू आएका छन्। यी सबैलाई समस्याहरूको निरूपण गर्ने र थप कसरी व्यवस्थापन गरेर अगाडि जानुपर्ने भनेर सहकारीका बारेमा सोचिनुपर्ने हो। यसको मतलब रविजीले गल्ती गरेकै भने उन्मुक्ति दिनुपर्छ भनेर अहिले हामीले भन्न खोजेको होइन। खास गरी रविजीकै सम्बन्धमा पनि अहिले भाटभटेनी र मिन भवनको कुरा जसरी अगाडि आइराखेको छ त्यो विषयलाई विषयान्तर गर्न, ढाकछोप गर्नका लागि नै यो हतारोमा गरिएको। हुन त प्रधानमन्त्री अमेरिका रहँदा नै पक्राउ गर्न खोजिएको थियो, अरू विविध कारणले उहाँले त्यसलाई होल्ड गर्नुभएको थियो। तर पनि के देखिन्छ भने केही दिन पर्खिएर अलि राम्रोसँग तयारी गरेर अरू नेताहरूका बारेमा, सत्ता पक्षकै नेताहरूका बारेमा उठेका प्रश्नहरू र कैयौँ तथ्य प्रमाणहरूका समेत अलिअलि छानबिन गरेर त्यसलाई एउटै बास्केटमा समग्रतामा अलि दीर्घकालीन हिसाबले त्यो समस्या समाधान गर्ने गरी जानु पर्दथ्यो यदि सरकारको नियत साफ हुन्थ्यो भने। नत्र भने विषय अन्तर गर्नका निमित्त सरकारले पनि भ्रष्टाचारका बारेमा विरुद्धमा काम गरिराखेको छ भनेर पौरख देखाउन गरेको, अघि नै राजनीतिक विश्लेषकज्यूले भनेको जस्तो यो कहीँ न कहीँ सरकारका लागि एउटा ठुलो ब्याकफायर हुँदैछ। म मिन विश्वकर्मा दाजुलाई सोध्न चाहन्छु, तपाईँहरू अध्यादेश ल्याउनका निमित्तै तयार हुनुभएको हो नेपाली काङ्ग्रेस पनि? अब यदि तपाईँहरू अध्यादेश ल्याउनका लागि तयार, यी जम्मै घटनाक्रमहरूका लागि चाहिँ मतलब कमरेड केपीसँग चाहिँ साँचिरहनु भएको र सबै कुरामा तपाईँहरूको सहमति हो भने तपाईँहरूलाई पनि राम राम मात्रै भन्न सकिन्छ। अब अरू काठ थाप्न त नेपाली जनताले सक्दैनन् र तपाईँहरू उहाँहरूसँगै सती जाने भन्दा अरू हामी देख्दैनौँ। तर अब यहाँनिर म अलिकति के समीक्षा गर्न चाहन्छु भने हामीले नेपाली काङ्ग्रेससँग मिलेर चुनावको गठबन्धनको घोषणा गरेर गयौँ। नेपाली काङ्ग्रेससँगै यो चरणको गठबन्धन हामीले निरन्तरता दिनुपर्दछ।
त्यो कुरा हाम्रो पार्टीका अध्यक्षले पनि स्वीकार्नु भएको छ, त्यहाँ केही कमीहरू रहन गयो। तर त्यसबेला हामीले नेपाली काङ्ग्रेसलाई कुनै बदला लिने भनेर गरेको पनि होइन। विचार राजनीति मिल्ने कम्युनिस्ट पार्टीहरूका बीचमा चाहिँ नेपालमा एउटै बलियो दरिलो स्पष्ट दृष्टिकोणका साथ कम्युनिस्ट केन्द्र निर्माण गर्ने स्वच्छ उद्देश्यका साथ हामीले त्यो गर्यौं। तर केपी ओलीले त त्यसलाई दाउपेचका रूपमा उपयोग गर्नुभयो, परिचालन गर्नुभयो। यसरी हेर्दा त्यसबेला हाम्रो त्यहाँ कहीँ न कहीँ कमजोरी हुन गयो। त्यो केपी कमरेडले हाम्रा विरुद्धमा गरेका दाउपेचहरूलाई ठिक ढङ्गले विश्लेषण नगरिकन हतारमा हामीले जे गर्यौं त्यो कमजोरी भयो भन्ने कुरा हाम्रो पार्टीको निष्कर्ष छ र त्यसलाई हामीले सार्वजनिक रूपमा पनि भनेका छौँ। त्यसैले एक चरणका निमित्त जुन जनताबाट म्यान्डेट लिएको थियो त्यो म्यान्डेटलाई निरन्तरता दिनुपर्दथ्यो, त्यो हामीले सकेनौँ। त्यसका प्रति हामीलाई ठुलो पश्चाताप नै छैन। आजका सबै घटनाक्रमहरू हेर्दाखेरि प्रचण्ड नेतृत्वको सरकारले विवादमा रहने, नीतिगत हिसाबले चाहिँ कहीँ न कहीँ प्रभावित हुने, भ्रष्टाचारतिर उन्मुख हुने प्रकारका कुनै पनि क्रियाकलाप गरेन। त्यो कुरा अहिले नेपाली जनताले छर्लङ्ग स्पष्ट रूपमा बुझेका छन्। अघि नै पुण्यजीले राख्नुभयो कुरो ठिकै हो, सबैतिर एकपटक हजार मोका हजारतिर हान्ने कि नहान्ने, बरु हजार मोका एकैतिर हानेर ठुलो ठुलो गर्ने के के गर्ने त्यो विश्लेषण गर्न सकिन्छ। तर पनि कुरा के हो भने प्रचण्ड नेतृत्वको सरकारसँग एउटा स्पष्ट सोच दृष्टिकोण के थियो भने संविधानले भनेको समाजवाद उन्मुख, हामी संविधानमा समाजवादमा जाने भनेका छौँ। समाजवादमा आजको भोलि बिहानै समाजवाद घोषणा गर्न सकिँदैन। समाजवाद उन्मुख आर्थिक समृद्धि हासिल गरिनुपर्दछ। समाजवाद उन्मुख आर्थिक समृद्धि हासिल गर्नका निमित्त बिचौलिया र दलाल तन्त्रहरूको अन्त्य गरिनुपर्दछ। त्यो भनेको सुशासन कायम गर्नुपर्छ। त्यो भनेको भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित नगरिकन, नियमन नगरिकन आर्थिक समृद्धि हुँदैन। आर्थिक समृद्धि नभइकन समाजवाद आउँदैन। त्यसैले समाजवाद, समाजवाद उन्मुख आर्थिक समृद्धि र सुशासन, सुशासन, समृद्धि र समाजवाद भने पनि हुन्छ। यो एउटा प्रकारका एकअर्कामा परस्पर सम्बन्धित विषयहरू थिए। त्यसो हुँदाखेरि आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य उद्देश्यका साथ सुशासनका क्षेत्रमा देखिने गरिकन काम गर्ने, विभिन्न काण्डहरूको अनुसन्धान गर्ने र दोषीहरूलाई कारवाही गर्ने, दलाल र बिचौलिया तन्त्रहरूको अन्त्य गर्ने उद्देश्यका साथ प्रचण्ड नेतृत्वको सरकारले त्यसबेला काम गरेको थियो। बिचौलियाहरू उत्तेजित भए, सबै बिचौलियाहरू प्रचण्ड नेतृत्वको सरकारका विरुद्ध एक ठाउँमा पुगेर प्रचण्ड नेतृत्वको सरकार ढल्यो। हामीले विगतमा त्यही भन्यौँ, आजका तथ्य घटनाक्रमहरूले यही देखाएको छ। त्यसैले म अरू लामो कुरा नराखिकन आज हामी प्रतिपक्षी दलहरूका तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाउँछौँ। 100 दिन पुगेपछि यो सरकारको विरोध र भण्डाफोरको एउटा चोटिलो प्रहार सुरु हुन्छ र त्यसबाट जनताले राहतको महसुस गर्न पाउनेछन् भन्ने भनाइका साथ अहिलेलाई आफ्नो भन्नु यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।